यहाँसँग मैले सानो गरेँ। हामी नर्मली सरकारका विभिन्न इनिसिएटिभ्सहरूमा प्राइभेट सेक्टरहरू लेफ्ट आउट हुन्थ्यो। अहिले हामीले अलिकति यो डकुमेन्टमा चाहिँ देख्छौँ, पिपिपीलाई एकदम स्पेल आउटै गरेको छ, हामी देख्छौँ, राम्रो पनि लागेको छ हेर्दाखेरि। जस्तो यहाँको आफ्नो अनुभवमा इन्डस्ट्रीलाई हेर्दै जाँदाखेरि अहिले जस्तो यो प्र्याक्टिकल्ली हाम्रा सरकारका कुनै स्पेसिफिक पोलिसिजहरू या स्ट्राटेजिजहरू कुनै देख्नुहुन्छ जसले चाहिँ हामीलाई काहीँ न काहीँ यसले रोकिराखेको छ अथवा काहीँ न काहीँ हामी चाहिँ अगाडि बढ्नलाई अथवा डिजिटल नेपाल फ्रेमवर्क 1.0 चाहिँ माथि पुस गर्न अथवा 2.0लाई पनि तपाईँ पर्सपेक्टिभ च्यालेन्जको रूपमा त्यस्तो केही देख्नुहुन्छ जसले हामीलाई रोकिरहेको छ अथवा अलिक सहज बनाइदियो हुन्थ्यो भने जस्तो केही छ?
यो अहिले हाम्रो यो प्लेटफर्म सायद मेरो विचार राम्रो प्लेटफर्म होला। सरहरू पनि आउनुभएको छ सबैजना यो मन्त्रालयबाट। अनि डेफिनेटली अब हाम्रो स्टेक होल्डर can पनि एकदमै एक्टिभ भएको छ, होइन? र यो अहिले चाहिँ हाम्रो डिएनएफको 2.0 भर्सनमा पनि I think this is the right time. र मेरो चाहिँ कस्तो छ भन्दाखेरि मेरो एकदम सिम्पल कुराहरू छ यो प्राइभेट सेक्टरको कुराहरू। एउटा चाहिँ हामीले जति पनि पोलिसी बनाउँछ नि, त्यसले चाहिँ अहिले नै रियल टाइममा IT इन्डस्ट्रीलाई चाहिँ कस्तो खालको राहत दिन्छ कि त्यहाँ पहिला जानु पऱ्यो कि, होइन? एकदमै हाइपोथेटिकल डकुमेन्टेसनहरू धेरै बनाएर गर्न सकिएला, होइन? हामी इम्प्लिमेन्टेसन चाहिँ एकदमै कमजोर छ हामी नेपालमा है। र रियल सिनेरियोलाई चाहिँ हामीले चाहिँ खासै रिफ्लेक्ट गरेको मलाई लाग्दैन। जस्तो अहिले तपाईँहरू हामी सबैजनाले जस्तै डिएनएफ 2.0 आउँदाखेरि जति पनि स्टेक होल्डरहरू हामी छौँ, गभर्मेन्टदेखि प्राइभेट सेक्टरले, यो डिएनएफले अहिलेको IT इन्डस्ट्रीलाई कसरी राहत दिन्छ, के छ 1, 2, 3 के धेरैवटा पोइन्ट पनि मैले कुरा गरेको छैन कि 1, 2, 3 पोइन्टले के राहत दिन्छ। अहिले भर्खरै खोलेको चाहिँ एउटा IT company छ, जस्ट इक्जाम्पल, त्यो कम्पनीलाई के राहत दिन्छ, होइन? पोलिसी त अब धेरै बनाउन सकिहालिन्छ, होइन? तर what kind of तपाईँको हामीले चाहिँ त्यो खालको लिभरेज दिन सक्छौँ भन्ने कुरामा चाहिँ हामी फोकस भयो भने त्यसले चाहिँ त्यो रियल्ली यसले चाहिँ यो एक्चुली चाहिँ यो चाहिँ त्यो इम्प्लिमेन्टेसन फेजमा जान्छ। र एउटा यो त्यो एउटा भयो। अर्को कुरा के भन्छ, हामी पोलिसी बनाउँछ, who is going to actually implement, कसले इम्प्लिमेन्ट गर्ने कि यतिवटा चाहिँ ब्युरोक्रेसी च्यालेन्जहरू छ, who is responsible for that के the implementation, को चाहिँ अथोरिटी बडी को हो कि रेस्पोन्सिबिलिटी बडी भयो, जिम्मेवारी सबैजनासँग छ, अधिकार कोसँग छ कि, होइन? एउटा राज्यकोमा गयो, जस्ट इक्जाम्पल हामी म एउटा ठ्याक्कै रियल सिचुएसनमा भन्छु, एउटा कुनै एउटा चाहिँ कम्पनीमा नयाँ एउटा चाहिँ नयाँ आइडिया लिएर गयो भने त्यसको स्वीकृति गर्नुको लागि यहाँ महाभारत छ। ल हेर्नुहोस्, अहिलेको रियल सिनेरियो क्या, who is going to approve that, who is the approval body, यस्तो यस्तो खालको रियल सिचुएसनमा हामी जानुपर्छ जस्तो लाग्छ। र अर्को कुरा के भने डिएनएफले के गर्नु पऱ्यो भने नेपालको युवाहरूलाई नेपालमा यहाँ राख्नुको लागि चाहिँ के हो त प्लान अफ एक्सन कि, होइन? स्टार्टअपको छ योजनाहरू मैले हेरिरहेको छु, होइन? अनि स्टार्टअपमा ट्याक्स लिभरेजहरू गर्ने भनेको छ, होइन? अब त इन्कम ट्याक्स नलिने भनेको छ, इन्कम कमाएकै हुँदैन पहिला, कम्पनी खोलेपछि 5 वर्षसम्म त कमाएकै हुँदैन, ट्याक्स तिर्नै सक्दैन। त्यो कम्पनी इस्टाब्लिस गरेदेखि सबै ट्याक्स लाग्छ। हेर्नुहोस्, अहिले सबैभन्दा अहिले मैले देखेको च्यालेन्ज भनेको एकदमै रियल्ली मैले हेर्दाखेरि चाहिँ भेरी भेरी ट्याक्स फ्रेन्डली नै छैन। कुनै पनि IT company गर्नु पऱ्यो भने त स्यालेरी ट्याक्स अहिले हेर्नु त तपाईँको 30% थियो, 39% बनाइसकेको छ, होइन? अब स्यालेरीमा ट्याक्स लिभरेज चाहिएला। अब जस्तो अब हामीले नेपाललाई चाहिँ हामीले कम्पिटेटिभ एउटा चाहिँ हामीले एडभान्टेज क्रिएट गर्ने हो, नेपालमा चाहिँ IT कम्पनीहरू ग्रो गर्ने हो, IT इन्डस्ट्रीलाई ठुलो बनाउने हो भने चाहिँ रियल हामी सिचुएसनमा हामी जानुपर्छ जस्तो लाग्छ। र हामी नेपाल च्याम्बरमा पनि यो धेरै कुराहरू डिस्कस गर्दैछौँ खास भनेर। र अनि कम्पेरिटिभली हेऱ्यो भने तपाईँहरूले अहिले तपाईँ सबै गुगलमा छ, होइन? हैदराबादले कसरी कति खालको चाहिँ कसरी how actually they penetrate के तपाईँको चाहिँ IT इन्डस्ट्रीलाई, होइन? अब बेङ्गलोर त धेरै पुरानो हिस्ट्री भइसक्यो, अब त हैदराबाद छ, अब अहिले बिहार आइसकेको छ, होइन? बिहारमा छ। त्यसले गर्दा हामीले सायद मेरो विचारमा डिएनएफले के गर्नुपर्छ होला भन्दाखेरि ट्याक्स लिभरेज चाहिँ हामीले दिनुपर्छ। कम्ती पनि मैले त एउटा सिम्पल वर्डमा के भनेको भने एउटा के अनाउन्स गरिदिउँ भने 5 वर्ष हामी ट्याक्स लिँदैनौँ भन्नु त, नयाँ IT company खोल्नुहोस्, होइन, यतिजनालाई चाहिँ रोजगार दिनुहोस्, हामी ट्याक्स लिँदैनौँ अथवा थोरै ट्याक्स लिन्छौँ भनेर मात्रै गऱ्यो भने उसले के हुन्छ, उसको चाहिँ क्यापिटल थोरै पुँजी भएको मान्छेलाई ट्याक्स चाहिँ धेरै तिर्नु परेन भने कमसेकम के अरे सरकारले चाहिँ तपाईँको चाहिँ लगानी गर्न सकेन भने पनि, ब्याङ्कबाट लोन लिन सकेन भने पनि, अहिले त लोन एक्सेस पनि एकदम गाह्रो छ। हेर्नुहोस्, तपाईँको थियोरिटिकल गयो भने पनि ब्याङ्कमा जानुहोस्, होइन, धितो बिना 5 लाख पनि दिँदैन अहिले पनि। त्यसले गर्दाखेरि रियलमा जाउँ, सरकारले दिन सकेन, ब्याङ्कले दिन सकेन भने पनि हामी ट्याक्स लिँदैनौँ, तपाईँले कम्पनी खोल्नुहोस् भनेर डिएनएफ अहिले 2.0ले चाहिँ अहिलेकै अहिले तपाईँको रियल टाइममा चाहिँ कस्तो खालको हामीले चाहिँ राहत दिन सक्छौँ, सायद मेरो विचारमा त्यसमा फोकस गऱ्यो भने चाहिँ यो डिफ्रेन्ट अब यो प्राइभेट सेक्टरको चाहिँ यो चाहिँ एकदमै जल्दो बल्दो इस्यु छ अहिले। मैले यो प्लेटफर्ममा मैले एउटा।